गर्दा अब तपाईहरु माझमा हामीसँग धेरै अझै 11वटा 12वटा चाहिँ हाम्रो चाहिँ गीत रहेको छ, नृत्य रहेको छ। जम्मा एउटा मात्रै दुईटा मात्रै भ्याइएको छ, बाँकी चाहिँ 10वटा छ। र यो आजको दिनमा केही धैर्यताका साथ बस्दिनु होला भन्ने म आग्रह गर्न चाहन्छु। र बाँकी हाम्रो चाहिँ रिजल्ट पनि आजको दिन भएको हुनाले अन्तिममा हामी चाहिँ रिजल्ट टाँच गर्नेछौँ, टाँचिदिनेछौँ। र अब तपाईहरुलाई म चाहिँ के कुरा जानकारी गराउन चाहन्छु भने हामीसँग समय थोरै भएको कारणले गर्दा हाम्रो अतिथि लगायत सम्पूर्ण विशेष अतिथिहरूलाई अब समय एकदम छोटो समयमा चाहिँ आफ्नो मन्तव्यहरू राख्नको लागि म आग्रह गर्न चाहन्छु। र हामीमाझ यो यस वार्षिक उत्सव समारोहमा क्षेत्र नम्बर 1 का प्रतिनिधि सभाका माननीय सांसद श्री मेटमणि चौधरी आएर हाम्रो कार्यक्रमलाई चाहिँ गौरव एउटा शोभा बढाइदिनु म हार्दिक धन्यवाद दिन चाहन्छु। र हाम्रो चाहिँ नृत्यमा भाग लिने भएका सम्पूर्ण नानी भाइ नानी बहिनीहरू चाहिँ तयारी अवस्थामा बस्नुको लागि म हार्दिक गर्न चाहन्छु। र अब यसै बिचमा आफ्ना केही सान्दर्भिक मन्तव्य राखिदिनको लागि एनप्याप्सन केन्द्रीय उपाध्यक्ष तथा प्रतिनिधि 5 का अध्यक्ष श्री सुबोध कुमार डाङ्गीजालाई आफ्ना मन्तव्य राख्न लागि म हार्दिक गर्न चाहन्छु।
वार्षिक उत्सव समारोहका श्रद्धेय अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि प्रतिनिधि सभाका माननीय सांसद मेटमणि चौधरीज्यू, उपस्थित हुन आउनुभएका र ड्यासमा आसीन हुनुभएका विभिन्न ओहदामा बस्नुभएका शिष्ट विशिष्ट अतिथिगणहरू, विद्यालयको आमन्त्रणलाई निमन्त्रणलाई स्वीकार गर्ने मूर्धन्य व्यक्तित्वहरू, यस विद्यालयमा कार्यरत शिक्षक शिक्षिकाहरू, विद्यार्थी भाइ बहिनीहरू र हाम्रो सौभाग्य प्रदान गर्यो। यसको लागि विद्यालय परिवार, यो समाज र समुदाय सबैलाई म आफ्नो व्यक्तिगत तर्फबाट हार्दिक न्यानो अभिवादन तथा आभार प्रकट गर्न चाहन्छु। यो गढुवा एउटा ऐतिहासिक ठाउँ पनि हो, दाङको अत्यन्तै पुरानो एउटा सहर पनि हो। 2049 सालमा यो गढुवाको यो ठाउँमा यहाँको माध्यमिक विद्यालयमा म आउने अवसर मलाई मिलेको थियो। त्यसपछि दोस्रो पटक यो विद्यालयले यो जमिन यो ठाउँमा मेरो पाइला टेक्ने अवसर दियो। यसको लागि विद्यालय परिवारलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। वास्तवमा अत्यन्तै राम्रो, अत्यन्तै सभ्य, अत्यन्तै भव्य र सुसंस्कृत र सुसज्जित आजको यो कार्यक्रम आफैमा एउटा चाहिँ शोभामान छ, किनभने माननीय सांसदले नै यो कार्यक्रमको उद्घाटन गर्नुभएको छ। संसारकै तेज स्मरण शक्ति भएको व्यक्तित्व पनि यो विद्यालयको परिसरबाट विद्यालयले ल्याउन सफल रहेको छ। त्यसका खातिर यो गाउँपालिकाको प्रशासकीय नै मात्रै नभएर स्थानीय निकायको अख्तियारी प्राप्त गर्नुभएको व्यक्तित्वलाई पनि आजको यो समारोहमा उपस्थित गराउन सफल रहेको छ। र त्यसका साथसाथै यो कार्यक्रमलाई भव्य रूपले सम्पन्न गर्नको लागि यहाँहरूको जुन उपस्थिति पनि यो विद्यालयले गराउन सफल रहेको छ। यस मानेमा पनि विद्यालय वास्तवमा असाध्यै राम्रो भएको मैले अनुभव गरेको छु। विद्यालयप्रति यहाँहरूको निकै राम्रो झुकाव, निकै राम्रो चाहिँ विद्यालयलाई चाहिँ सहयोग गरेको मैले अनुभूति गरेको छु। वास्तवमा म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने विद्यार्थीलाई कस्तो बनाउने, विद्यार्थी कस्तो हुने, शिक्षक र विद्यार्थीको भूमिका कस्तो रहने, एउटा गार्जेनले आफ्नो बच्चा आफ्नो सन्तानलाई कस्तो बनाउने, सन्तान र गार्जेनको बीचको भूमिका, बुवा र आमा बीचको भूमिका कस्तो रहने भन्ने फेरिस्त यहाँहरूको बीचमा हाम्रो संसारकै 23 स्मरण शक्ति भएका व्यक्ति अर्पण शर्माले भनिसक्नु भएको छ। सायद धेरै कुराहरू आजको दिनमा यहाँहरूको दिमागमा सकारात्मक कुरा प्रवेश गर्यो होला जस्तो मलाई लाग्छ। त्यसो भएको हुनाले म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, माननीय सांसदलाई पनि मैले यो कुरा सोधेको थिएँ, मान्यज्यू तपाईँको बच्चा कहाँ पढ्छ भनेर सोधेको थिएँ। सम्यकले उहाँले भन्नुभयो यहाँ दाङमा पढ्छ कि काठमाडौँमा, यो पनि क्वेसन गरेको थिएँ। मेटमणि चौधरीजीले भन्नुभयो उहाँ दाङ जिल्लाको यो गढुवा गाउँपालिकाको यही धरतीमा जन्मेको चौधरीको बच्चा अहिले यो ठाउँले एउटा चाहिँ मान्नेको रूपमा पठाएको छ। उहाँको बच्चा दाङमा नभएर काठमाडौँको गोल्डन गेट स्कुलमा पढ्दो रहेछ। मैले त्यो कुरा उहाँसँग भन्दै गर्दाखेरि त्यो कुरा मैले उहाँसँग पाएँ। मलाई के खुसी लाग्यो भने एउटा माननीयले कहाँ पढाउँदो रहेछ त बच्चा भन्दाखेरि एउटा निजी स्कुल, सामुदायिक स्कुलमा पढाउँदो रहेछ। मैले सामुदायिक स्कुल पनि यहाँलाई मैले व्याख्या गर्नेछु अहिले, सामुदायिक स्कुल भनेको के हो भनेर।
यो पनि सामुदायिक स्कुल नै हो, जहाँ तपाईँले आफ्नो बच्चा पढाउँदै हुनुहुन्छ, यो पनि सामुदायिक स्कुल नै हो। यो सामुदायिक स्कुल पढाउनु भएको रहेछ उहाँले काठमाडौँको नाइटिङ्गल के अरे गोल्डन गेटमा, तपाईँहरूको भाषामा बोर्डिङ स्कुल भन्ने गर्नुहुन्छ। उहाँले पनि काठमाडौँको एउटा प्रतिष्ठित बोर्डिङ स्कुलमा आफ्नो बच्चा पढाउनु हुँदो रहेछ। यो ठाउँको सबभन्दा प्रतिष्ठित व्यक्ति, जसले यो देशको कानुन बनाउने अख्तियारी पाएको छ, जसले यो देशको नियम कानुन कसरी बनाउने भन्ने अख्तियारी प्राप्त गरेको छ, त्यस्तो अख्तियारी प्राप्त गरेको व्यक्तिले पढाउने स्कुल भनेको बोर्डिङ स्कुल रहेछ। सौभाग्य भनौँ या के भनौँ, तपाईँहरूले पनि छनौट गर्नुभएछ बोर्डिङ स्कुल र माननीयले पनि छनौट गर्नुभएछ बोर्डिङ स्कुल, त्यो मिल्न गयो। वास्तवमा संयोग नै भन्नुपर्छ। उहाँ अहिले एउटा सामुदायिक विद्यालयको अनुगमन गर्न जानुभएको छ। सामुदायिक विद्यालय मात्रै होइन, यो क्षेत्रका सम्पूर्ण शैक्षिक संस्थाहरूमा मेरो धेरै लगानी रहेको छ भन्नु पनि भएको छ, तर तपाईँहरूको कुनै पनि लगानी छैन। उहाँको लगानी यो ठाउँको सम्पूर्ण सामुदायिक विद्यालयमा रहेको छ। त्यही सामुदायिक विद्यालयको लगानीको अनुगमन गर्न म अहिले भालुबाङ जाँदैछु भन्ने शब्द पनि उहाँले चाहिँ यही सार्वजनिक यही मञ्चबाट चाहिँ सम्प्रेषण गर्नुभएको छ। किनभने त्यहाँ उहाँले लगानी गर्नुभएको छ, राज्यको नीति अनुरूप राज्यको ढुकुटीबाट पैसा त्यहाँ लगानी भएको छ, त्यसकारण उहाँलाई त्यहाँ माया छ। तर
विद्यार्थी भाइ बहिनी वर्षा, लक्ष्मी, रेबिन्सा तिनजना बहिनी आएर आफ्नो नृत्य प्रस्तुत गरिदिनुको लागि म हार्दिक गर्न चाहन्छु। मान्छेमा भएका चाहिँ एउटा पीडालाई चाहिँ पोख्ने अथवा चाहिँ बिर्सिने किसिमको चाहिँ गाना विद्यार्थी भाइ बहिनीहरूले यसमा।
त्यसपछि हाम्रो योभन्दा पछाडिको चाहिँ गीत के रहेको छ भन्दाखेरि
अङ्ग्रेजी बोर्डिङ स्कुलको 16औं वार्षिक उत्सवमा उपस्थित सभा अध्यक्ष महोदय, प्रमुख अतिथि सङ्घीय सांसद माननीय श्री मेटमणि चौधरीज्यू, प्रदेश नम्बर 5 का अध्यक्ष श्री सुबोध कुमार डाँगीज्यू, लाई भव्य र सभ्य बनाउन उपस्थित हुनुभएका पत्रकार, रेडियोकर्मी, सञ्चारकर्मी, समाजसेवी, शिक्षाप्रेमी लगायत सम्पूर्ण अभिभावकहरूमा यस ज्ञानज्योति अङ्ग्रेजी बोर्डिङ स्कुल कक्षा 5 मा अध्ययनरत पूर्णिमा ओलीको तर्फबाट सबैलाई नमस्कार स्वीकार। र मैले यस स्कुलमा अध्ययन गर्न लागेको 2 वर्ष भयो। 2 वर्षमै यस स्कुलले मलाई धेरै कुराहरू सिकाइसकेको छ। विषयवस्तु लगायत अतिरिक्त क्रियाकलापमा म यस स्कुलप्रति निकै प्रभावित भएकी छु। म मेरो सानो व्यक्तिगत घटना सुनाउन चाहन्छु। मेरो जन्म रुकुममा भएको हो। मेरो बुबा पढाइको सिलसिलामा दाङ आउनुभएको थियो। उहाँ दाङ आएको केही वर्षमै म पनि बुबा मम्मीसँग दाङ आएकी थिएँ। त्यति बेला म 2-3 वर्षकी थिएँ होला। र म दाङमा रहेको शान्तिनिकेतन विद्यालयमा कक्षा र समयवश म आफै जन्मेको ठाउँ रुकुम जानु पर्यो। रुकुम गएपछि म मेरो घर नजिकैको विद्यालयमा कक्षा 1 मा भर्ना भएँ। कक्षा 5 सम्म पुग्दा म तेस्रो स्थान हासिल गरेँ। तर पनि मेरो ज्ञान त्यति अब्बल भएन। मलाई इङ्ग्लिस पढ्न साह्रै गाह्रो लाग्थ्यो र गणित पनि एकदम गाह्रो लाग्थ्यो। मेरो बुबा दाङ बस्न लागेको 8-10 वर्ष भएको थियो। उहाँले दाङ धेरै विद्यालय बोर्डिङ स्कुलमा पढाउनु भएको थियो। मैले मेरो आमालाई भनेको थिएँ हामी पनि बाबासँगै जाउँ भनेर। उहाँले त्यो कुरालाई सहज रूपमा स्वीकार्नु भएको थियो र म यहाँ कक्षा 4 मा भर्ना भएँ। मलाई आज निकै गर्व खुसी महसुस भइरहेको छ। म अभिभावकज्यूहरूलाई के भन्न चाहन्छु भने तपाईँका बालबालिकाहरूलाई कस्तो वातावरण, कस्तो शिक्षा र कस्तो स्वभाव दिने त्यो तपाईँको हातको कुरा हुन्छ। र हामी कलिला नानी बाबुहरूलाई शिक्षा फैलाउनेछ भन्ने म ज्ञानज्योतिप्रति पूर्ण विश्वास राखेकी छु र दाङ गढुवा देउखुरीकै नभई राष्ट्रकै एक नमुना विद्यालय बनोस् भन्ने शुभकामना दिन चाहन्छु।
तयारी अवस्थामा बस्न हार्दिक गर्न चाहन्छु। र त्योभन्दा अगाडि केही हाम्रो चाहिँ गढवा गाउँपालिकाका अध्यक्ष समयका व्यस्तता कारणले गर्दा छिट्टै जानुपर्ने भएको कारणले गर्दा उहाँले एउटा छोटो मन्तव्य राखिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
कार्यक्रमका प्रमुख अतिथि मान्य सांसद मेटमणि चौधरीज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि अर्पण ढुङ्गानाज्यू र यस कार्यक्रमका विशिष्ट अतिथि प्याप्सन केन्द्रीय उपाध्यक्ष अर्थात् प्रदेश नम्बर 5 का अध्यक्षज्यू र यस कार्यक्रममा उपस्थित हुनुभएका जनता माविका प्रज्यू र यस कार्यक्रममा उपस्थित हुनुभएका विभिन्न विद्यालयका प्र तथा प्रतिनिधिहरू र यस कार्यक्रममा उपस्थित हुनुभएका यस विद्यालयका व्यवस्थापन समितिका सम्पूर्ण पदाधिकारी साथीहरू, आफ्नो व्यक्तिगत तर्फबाट स्वागत गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। र जुन 16औं वार्षिक उत्सवमा अहिलेसम्म भयो त्यो नै एउटा प्रशंसनीय कार्यक्रम हो र यसलाई किसिमको कार्यक्रम बनाउन सक्यो भने हाम्रो विद्यालय अगाडि जान्छ भन्ने जुन सोच र जुन योजना बनाउनु भयो त्यो नै एउटा प्रशंसनीय छ। त्यो यहाँ आएर प्रस्तुत गर्नुभयो र त्यो अनुसार अभिभावक साथीहरूलाई पनि के भयो, हामीले बच्चा जन्माएपछि हामीले हाम्रो जिम्मेवारी के, शिक्षकहरू पढाउने बेला कसरी पढाउने, यी आदि विषयमा जुन एउटा यहाँ ज्ञान दिने कार्यक्रम आकर्षक दिने किसिमको व्यक्तित्वबाट जुन प्रशस्त गर्नुभयो यो नै शिक्षाको यो विद्यालयको राम्रो योजना बनाउनमा मद्दत गरेको छ भन्ने मैले लिएको छु। अर्को विशिष्ट अतिथि अब सरकारले गर्ने कुरा मान्य सांसदजीले धेरै कुराहरू बोलिसक्नु भएको छ, त्यसकारण त्यो बारेमा धेरै कुरा राख्न चाहँदैन। अनप्याप्सन अर्थात् प्रदेश नम्बर 5 का अध्यक्षज्यूले धेरै कुराहरू शिक्षाको क्षेत्रमा सामुदायिक विद्यालय, यसलाई निजी विद्यालय भन्ने मान्छेहरूलाई सामुदायिक विद्यालय हो भन्ने कुरालाई प्रमाण दिएर स्पष्ट पार्नु भएको छ। र म पनि जब सरकारी विद्यालयहरूमा मात्रै जान्थेँ, जब गढवा गाउँपालिकाको अध्यक्षको नाताले म यस्ता निजी विद्यालय अर्थात् सामुदायिक विद्यालयमा उपस्थिति हुने अवसर पाएँ र मैले प्रशंसा गरिरहेको छु। यति विद्यालय साँच्चै उहाँले जुन भन्नुभयो, हामीले जुन पैसा भवन बनाउनको लागि निजी विद्यालयमा जति दिन्छौँ त्यो विद्यालयको व्यवस्थापन पक्ष यति फितलो छ, त्यो ढङ्गले बनाउन सकिँदैन। तर निजी विद्यालय अर्थात् सामुदायिक विद्यालयहरूलाई त्यसलाई यति व्यवस्थित ढङ्गले व्यवस्थापन गरेको पक्ष हामीले पायौँ, राम्रो पक्ष हो। र सरकारी विद्यालयमा मैले जाने बेला तपाईँहरूले र मैले अर्को एउटा यस्तै निजी विद्यालयमा सरकारी विद्यालयका टिचरहरूलाई, सरहरूलाई पनि बोलाएर यहाँ शिक्षाको क्षेत्रमा यस्तो योजना बनाउनु पर्छ भन्ने कुरा सामुदायिक विद्यालयहरू, निजी विद्यालयहरूले सिकाउनुपर्छ, त्यसमा आमन्त्रण गर्नुहोस् भन्ने कुरा मैले राखेको थिएँ। त्यसकारण यो तपाईँहरूको सामुदायिक विद्यालय, निजी विद्यालय साँच्चै तपाईँहरूले एउटा प्रशंसनीय काम गर्नुभएको छ र यहाँबाट उत्पादन भएका हरेक क्षेत्र कब्जा गरेको त्यो यथार्थ नै हो। तर
अब कार्यक्रम पनि ढिला सुरु भयो अनि सरहरूलाई मायाको चिनो प्रदान गरिदिनुको लागि म यस विद्यालय व्यवस्थापन समितिका अध्यक्ष भोपाल सिंह रुकाईजीलाई अनुरोध गर्दछु र मायाको चिनो ग्रहण गरिदिनुको लागि प्रतिष्ठा एकाडेमीका प्रिन्सिपल दीपक कुमार पोखरेलजीलाई अगाडि आएर चाहिँ मायाको चिनो ग्रहण गरिदिनमा हार्दिक गर्न चाहन्छु र सम्पूर्ण अभिभावक र विद्या यसै गरी मायाको चिनो ग्रहण गरिदिनको लागि डिबेल एकाडेमीका प्रिन्सिपल हरिकुमार हरिप्रसाद यादवज्यूलाई पनि अगाडि आएर ठिक छ मायाको चिनो ग्रहण गरिदिनमा हार्दिक गर्न चाहन्छु। र यसै गरी समयका व्यस्तता कारणले गर्दा गढवा गापाका अध्यक्ष पनि जानुपर्ने भएको हुनाले उहाँलाई पनि मायाको चिनो प्रदान गरिदिनको लागि म विद्यालय व्यवस्थापन समिति अध्यक्ष भोपाल सिंह रुकाईजीलाई अनुरोध गर्दै र टीका लगाइदिनको लागि एनप्याप्सन प्रदेश अध्यक्ष तथा केन्द्रीय उपाध्यक्ष सुबोध कुमार डाङ्गजीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। विद्यार्थी तालीले स्वागत गरिदिउँ। धन्यवाद। व्यस्तताको बावजुद यस कार्यक्रमबाट विदाई हुनुपर्ने भएको छ। र गीतमा नृत्य प्रस्तुत गरिदिनको लागि म विद्यार्थी भाइ
2, 1.
एक लड़की थी दीवानी सी, एक लड़के पे वो मरती थी। जब भी मिलती थी मुझसे पूछा करती थी, प्यार कैसे होता है, ये प्यार कैसे होता है? और मैं सिर्फ यही कह पाता था।
झलला हे पार्यो भुतुकै, हे मार्यो भुतुकै, पिरती पास गरौँ मनमा सुटुकै, पिरती पास गरौँ मनमा सुटुकै।
यहाँको मान्छे को हो? कस्तो पेट्रोल बेचेको? मेरो स्कुटीको इन्जिनै सिज भइसक्यो। यस्तो दलाल पनि हुँदो रहेछ यस संसारमा।
मैले त्यही भएर मन पराको, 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 मैले त्यही भएर मन पराको।
रित्तो रित्तो छु म, छैनन् बाँकी कुनै अरू चाहना। शून्य शून्य भो मन बिलाइसके सबै जिउने बहाना। घर जलेर आज खरानी भो सबै।
अनि दीपक सरलाई पनि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र उहाँले चाहिँ यस गीत सिकाउनु भएको थियो। अनि फेरि पनि म नृत्यहरू हामी प्रस्तुत गर्नेछौँ। धैर्यता भन्ने साना नानी बाबुहरू छन्, वास्तवमा त्यो अगाडि देखाउनु पर्ने हो, समय कारणले गर्दा पछि गएको छ। त्यो ढिकी च्याउ गीतमा।
खरायो जरायो जरायो को सिङ छैन कता हरायो, आऊ साथी सबै मिली खोज्न जाउँ जाउँ। ढिकी च्याउ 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 ढिकी च्याउ।
हाम्रो आफ्नै जिन्दगी छ, आफ्नै सानो संसार छ,
अलि दरिलो ताली बजाइदिन म हार्दिक गर्न चाहन्छु, किनकि विद्यार्थी भाइ बहिनीहरूको प्रतिभा प्रस्तुत गर्ने एउटा चाहिँ अवसर छ। यसले गर्दा कमसेकम के हो त भन्दाखेरि हौसला मिलोस् विद्यार्थी भाइ बहिनीहरूलाई। र यसको लागि म मिस सुनिता पुनलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले देउखुरी सामुदायिक पुस्तकालयका अध्यक्ष गिरिराज भट्टजीलाई म हार्दिक अनुरोध गर्छु। प्लिज ताली बजाइदिउँ है, ताली बजाएर चाहिँ स्वागत गरिदिउँ अथवा विदाई गरिदिउँ होइन। अनि यसै गरी हाम्रो निमन्त्रणलाई सहज रूपमा स्वीकार्दै दाङ जिल्लाबाट आउनुभएका जिल्ला एनप्याप्सन जिल्ला वरिष्ठ उपाध्यक्ष विमल गौतम र त्यसै गरी एनप्याप्सन जिल्ला सचिव ठाकुर कुमार डाङ्गीज्यूलाई पनि विदाई गरिदिनको लागि म अनुरोध गर्छु। प्लिज ताली बजाइदिनु होला, यो तपाईँको एउटा दायित्व पनि हो, खुसी पनि भइन्छ, ताली बजाउँदा स्वस्थ पनि भइन्छ है। डाइनामिक लिडर सुबोध कुमार डाङ्गीज्यूलाई पनि मायाको चिनो प्रदान गरी हार्दिक गर्न चाहन्छु। भोलिन्टियर भाइहरूलाई उहाँलाई विदाई गरिदिनुको लागि म अनुरोध गर्दछु।
र अहिले पछिल्लो युगका बाबु नानीहरूसँग प्रशस्त सम्भावनाहरू भएको पनि सजिलै अनुभूत गर्न पाइयो। मलाई विश्वास छ आउँदा दिनहरूमा प्रत्येक विद्यालयले आफूले जिम्मा पाएका बाबु नानीहरूको भविष्य निर्माणमा कुनै कमी राख्ने छैनन्। सबैले यो एउटा रेस हो, सबैजना रेसमा हिँड्नै पर्छ। यदि रेसमा हिँड्न सकिएन भने रेस सिटी बजेको बेलामा दौडमा भाग लिएकाहरू मध्ये रेसलाई कम गर्यो भने के भइन्छ त्यो सबैले जान्नुपर्ने कुरा हो। र यहाँ मैले पूर्ववक्ताहरूको केही कुराहरू सुन्न पाएँ। केही बेर मलाई बाहिर पनि जानुपर्ने थियो, कसैको त मैले सुन्न पनि पाइनँ, तर मैले जति सुने ती कुराहरू सर्वाधिक ठिक छन्। तर सबै कुरा के ठिक छैनन् भने एकतर्फी कसैलाई भन्यो भने अर्काको पनि मन हो, मन दुख्छ। के सबै सरकारी स्कुलमा पढाउने शिक्षकहरू हराम हुनुहुन्छ? के त्यो खाइ पचाउने खालको हुनुहुन्छ? मैले ड्यासमा बस्नुभएका यहाँ विराजमान सबै व्यक्तित्वज्यूहरूसँग एउटै प्रश्न गर्न खोजेँ, बोर्डिङ स्कुलहरूको आयु कति भएको छ? सामान्यतया 20 वर्ष। 2047 सालमा नेपालको संविधानले विद्यालयहरू खोल्ने अवसर दियो। त्यस पश्चात आयोगहरूको ढोका बन्द गरिदियो। आयोगहरूको ढोका बन्द गर्नाले प्रत्येक पढ्ने मान्छेहरूको दृष्टि अगाडि जाने बाटो थुनियो। थुनिएपछि प्रत्येक नागरिकसँग जुन क्षमता हुन्छ त्यो क्षमताको प्रदर्शन गर्नलाई बोर्डिङहरू खोलिए। त्यसै अर्थमा चाहे त्यो गढवाका 17वटा बोर्डिङ होस्, चाहे दाङका 50-100वटा बोर्डिङ होस्, सबै 47 सालभन्दा पछाडि स्थापना भएका हुन्। त्यसो भए 47 सालमा बोर्डिङ स्थापना भए त्यो बोर्डिङ स्थापना गर्ने तपाईँ हामी जस्तै मान्छेहरू हो जो चाहिँ बोर्डिङमै पढे नहुन पनि सक्छ। तर आज बोर्डिङमा सानो संलग्नताले बोर्डिङलाई मात्रै स्थान दिने, अर्को स्थानलाई माइनस गर्यो भने तपाईँ पढेको स्थान के खराब थियो? तपाईँलाई यहाँसम्म पुर्याउने बाबुआमा के खराब थिए? तपाईँलाई यहाँसम्म पुर्याउने शिक्षक के सबै खराब थिए? त्यो होइन, त्यो होइन। त्यतिखेरका पनि सबै खराब थिएनन्, अहिलेका पनि सबै ठिक छैनन्। मेरो कुरा मैले भने त्यतिखेरका सबै खराब थिएनन्, अहिलेका सबै ठिक छैनन्। र रह्यो कसले कसलाई सम्हाल्नु पर्ने? एउटा बाबुआमाले आफ्नो छोराछोरीलाई आफूले चाहे जस्तो गराउनै सकेका छैन। दिनभरि जतिसुकै गफ हाँके पनि, जतिसुकै राम्रा कुरा गरे पनि साँझ पख मेरो छोरोले यो गरेन, छोरीले यो गरेन, अझ अर्कोले टप दियो, फर्स्ट अर्कै भइगयो, म त मेरो त सेकेन्ड भयो, धेरै लगानी पनि लाग्यो। यस्तै खालका दुखेसोहरूमा हामी बाँच्छौँ। हाम्रा बच्चाहरूको सबैभन्दा मलाई एउटा पाटो के भन्न मन लाग्छ भने, म कसैको सरकारी स्कुलको बयान गर्ने त्यसको ठेक्का लिएको मान्छे पनि होइन, यद्यपि म प्रिन्सिपल हुँ फेरि।
तर म वकिल भएर त्यसको चाहिँ पुरै जिम्मेवारी लिएको छैन र मैले कुनै बोर्डिङलाई एकदम सत्तो सराप गर्न पनि म चाहन्न। जसले जस्तो गर्छ नतिजा त्यस्तै पाउनुपर्छ, त्यो मान्यतामा म आधारित छु। र मैले के भन्न चाहन्छु भने तपाईँहरूले मेहनत गर्नुभएको छ, मेहनत झट्टै देखिएको पनि छ। त्यो मेहनतलाई अझ अगाडि बच्चाको प्रतिभालाई अगाडि बढाउनुहोस् र सरकारी स्कुलहरूमा संलग्न भएका शिक्षक शिक्षिकाज्यूहरूले पनि यतिका देखिराख्दा, यतिका सुनिराख्दाखेरि पक्कै पनि अलिकति भए पनि ध्यान आकर्षण हुन्छ होला। मैले सेवा, मैले ड्युटी राम्रोसँग गरिनँ भने मेरो नतिजा के हुन्छ भनेर यहाँ वरपर भएका म जस्तै धर्के सर्ट लाउने सरकारी मास्टरहरू मास्टरनीहरूले थाहा पाउनु पर्ने होला। तर यो विद्यालय, जुन विद्यालय म धेरै वर्षदेखि वार्षिक उत्सवमा संलग्न छु, मेहनत गरेको छ स्कुलले, साह्रै राम्रो भएको छ, यी सबै पक्षमा विद्यालयको उत्तरोत्तर प्रगतिको कामना। अघि मैले केही सुने, सरकारी स्कुलहरूलाई लगानी लाउनु व्यर्थ छ, त्यसो भए त्यसको जिम्मेवारी लिने निकाय को हो त? शिक्षा स्वास्थ्यको जिम्मेवार बन्ने को हो त? छोराछोरीको जिम्मेवार बन्ने बाबुआमा हो कि होइन? गाउँपालिकाभित्र रहेका सम्पूर्ण विद्यालयहरूको स्वामित्व बोक्ने जुन निकाय छ त्यो जिम्मेवार बन्ने कि नबन्ने, ती सबै कुराहरूको उत्तर मसँग छैन, जसँग छ त्यतैतिरबाट त्यसलाई बुझ्नु पर्ला है। मैले एउटै कुरा भने, हामीले केही कुराहरू गर्नुपर्छ कि अब हाम्रा सर्टिफिकेटहरू स्किल बेस हुनुपर्छ कि? सरहरू यहाँ ट्रेनर सरहरू पनि हुनुहुन्छ, प्रिन्सिपल सर पनि डाइनामिक हुनुहुन्छ। Life skill base oriented program अब तपाईँहरूले ल्याउनुपर्छ कि? त्यस्तै गरेर बिहेभियर ओरिएन्टेड प्रोडक्सन अब दिने कि नदिने भन्ने कुरा। हामी त सरकारी स्कुलका मास्टरलाई धेरै कुरा त गाली गर्ने बिच छ सबैलाई, हामी त्यहाँ कुरा गरेन, मैले उसको वकालत पनि गर्दिनँ, तपाईँहरूसँगै मेरो।
जनता मावि गढवाका पर रामस्रोत ज्यूलाई विदाई गर्नुपर्ने भएको हुनाले मायाको चिनो प्रदान गरिदिनको लागि धन्यवाद।